ल त्यसरी होइन हौ, नबान्नु। ल अब झन्डै मलाई त फ्याँकिदियो। साइना माथि आउनु तपाईँले अहिले। ल सायाङ ढुङ्गा लिनु आउन, ढुङ्गा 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 आऊ, ढुङ्गा ढुङ्गा अहिले। ल ल ल ल झन्डै काट्यो काट्यो। सायाङ ल्याऊ ल्याऊ, हम्मर ल्याउनु। ला त्यो गयो भने लाग्छ हौ। ल ल ल तपाईँ आउनु न यहाँ माथि, ढुङ्गा लैजाउ न छोरा, ढुङ्गा लैजाउ न। त्यो अर्को पनि छ नि, त्यो अर्को आउनु आँटेकोलाई पनि भप्पै छो। छ्या यो हावाले त कति घरहरू भट्कायो हे भगवान्। लुटे लाग्नेलाई त साइली पनि धच्केर कहाँ पुग्यो, म पनि के भएको। यो हावाले त अबै घरहरू सबै भत्कायो, घर भत्कायो, घर भत्कायो। बाबुको पनि छाम्दैछु। ला हाम्रो त आऊ लगोस् अरे। के भएको? बाबा भाग्नु भयो, यो घरमा नबस्दा नि हुन्छ अरे कता। यो तिन भाइलाई आयो, यिनीहरूलाई कुखुरा बाख्राको खोर बनाउनु पठाएको कि सायद तल जाउ न, त्यो बाबालाई खिच्नु सघाउ। के भएको हो? यहाँबाट ढुङ्गा लैजाउ त भाइ, एउटा ठुलो आउ त, ल्याउ न छिटो लैजाऊ सर। त्यो उक्काएपछि अर्को पनि उक्किन्छ, मेलै हुन्छ के। फुफु त्यहाँ दुईचोटि लडेर क्या। आमामामा कुकुरलाई पनि ल झन्डै झन्डै लड्यो। ल आजको चाहिँ एकदमै ठुलो हावा छ। साया कहिलेको यो गेट लग्यो। आयो त्यो खोल, सायाको घर लग्यो। ल खोइ धन्न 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 धन्न। लु गाइस हाम्रो घरहरू चाहिँ यस्तो झुप्रा झाप्री ठुप्रा थाप्रीहरू छ होइन, झन्डै झन्डै हावाले लगेर लगेर यस्तो बिजोको हावा आएपछि मलाई त निद्रा पनि लाग्दैन। ओइ हावा अहिले के केले लाग्छ तिनीहरूले? हिँड्नु के गर्नु भएको? सुँगुरको चाहिँ हालखबर ठिकै छ। ल सुँगुर खोर चाहिँ धन्न उडाएको रहेनछ होइन। मेरो सुँगुर बङ्गुर यहाँ छ।
खोर नै खड्कायो होइन। अनि टक्कसँग कुखुराको खोरको टिनहरू झिकेर यहाँ राखेको